कति दामी। Wow, this is a Mankamana temple. Wow, this is a Mankamana temple.
ज्वाइँलाई यसरी झ्वाइँ झ्वाइँ।
झ्वाइँ झ्वाइँ बनाएर।
कस्तो तानेको होइन त्यसले ब्याग त्यत्तिकै नसोधी कहाँ जाने हो, हाम्रो गाडी यहाँसम्म हो भन्न त पर्छ नि।
त्यसले पुऱ्याइदिनु पर्यो नि जसरी पनि। यो सूर्य डुब्दैछ र यता पहाडै पहाड छ, हेर्नुहोस्। यो हाम्रो कुरिन्टार।
त्यो उ भएर कि नर्मलमा गर न।
यो घाम डुब्दैछ, घाम डुब्दैछ। उहाँ हुनुहुन्छ रत्नमिलन श्रेष्ठ मोक्तान, उहाँ हुनुहुन्छ एरिका मोक्तान। काई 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 पनि ऊ लाग्दैन एरिका मोक्तानको। चले कि चले होइन यो केबल कार भन्ने मलाई शङ्का लागिरह। ऊ त्यो केबल कार पनि त्यही अड्किरह, हाम्रो पनि अड्किरह जस्तो लाग्यो मलाई।
परिषदमा राम्रो होटल खोजेर यहीँ बस्नेछौँ। ब्याग निकाल, जाऊ। ब्याग लग्ला है उसले। ए, यसलाई देखाएर 80 भन्ने, अर्को दिने।
बल्ल मान्छे अडिन्छ अनि बल्ल।
दर्शन गरे हजुर पनि बासमती चामलको खाना दह्रोले बनाएको सिलौटा पिसेको गोलबेडे कचर टिमुर मिसाएको घिउ पानी छुवाइया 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 झानिदिन्छ गुर्सेनी दिले यसरी मुसुक हाँसेर टुसुक बसेर लोकल कुराको बात ढेबनी छुवा बच्चा गुन्द्रुक कचर टिमुर कचर मेरो भाइ बहिनी के छ विचार हजुरको बोली बन्दुकको गोली। दर्शन पछि है मेरो भाइ, दर्शन पछि है मेरो बहिनी, कालेर जानुहोस् तैँले आउनुहोस् न।
पुदा पछिको मिठो भुदा चाहिँ त मनकामना खोलेको ल। यता सुन्तलाकै बोटुनी बसेर मिठो बासमती चामलको खाना 12वटा आइटम मैले दह्रोले बनाएको अनि गोलबेडाको छ सिलोटोमा पिसेको टिमुर मिसाएको अनि गुन्द्रुकको छ मुलाको छ गोलबेडाको छ बढाएको सगाले भुजिया सलाद पापड कोदो मकै फपडको ढिलोमा लोकल कुखुराको मासुसँग चप्प चप्प डोबेर खाने अनि घिउ पनि सर र र र र र र र ज्वाइँलाई यसरी झ्वाइँ झ्वाइँ पारेर खुवाउँछ यता मनकामना खोलेको भाइले दादा है। पुदा पछि आउनु है, पुदा पछिको मिठो भुदा है, हेरेर जानु सम्झेर आउनुहोस् है। रेटमा फरक पर्दैन, खाना राम्रो मिठो भएन भने पैसा पनि पर्दैन मेरो दादा है। हेरेर
चामलको खाना लोकल कुखुरा मासु कोदो मकै फाप्रो ढिँडो त मुला कचर गुन्द्रुक कचर गोलभेडा कचर सिलौटा पिसेको टिमुर मिसा घिउ खानेलाई घिउ पनि सर झ्वाइँ झ्वाइँ बनाएर खुवाउँछु। पूजा पछि आउनुहोस् है दाजु। त रातो भाले कया तोरीको तेलमा झ्वाइँहरू खुर्सानी करेमा गिरबा सरेमा सरेमा त नमस्ते गार्डन है।
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर। तिमीलाई भाकोला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
मनकामना मन्दिर दर्शन गरी अब हामी होटलमा आएका छौँ र होटलमा एरिका पट्टुसँग खेल्दै। के छ भन न? ठिकै छ भन न। अरे खेलेको।
होटल चेकआउट गरी होटलको सम्पूर्ण बिलहरू पेमेन्ट गरी अब हामी मनकामना परिसर छोडी अब हामी हाम्रो नेक्स्ट गन्तव्यतिर लाग्दैछौँ।
होइन, त्यो झुकिन सक्छ नि त फेरि।
म त ऱ्याक त पार्थेँ नि त।
पार्थेँ
ल कस्तो दामी
सुभाषले म त रातभरि भनेको भने म्यासेज पठाएको पठाइ कमेन्ट
अनि
बादल, बादल माथि छौँ त हामी।
पाथी भएर जाँदा नि यस्तै यस्तै डाँडो जानुपर्ने हो।
अब यो बादल,
तर सिँढी सजिलो सिँढी छ भाउजू।
सिँढी हुँदा नि उकालो त अघि त सिँढी हुँदा नि स्याहाँ स्याहाँ बनाइदियो त।
त्यस्तो नबोली चढ्नुपर्छ नि त पाथिभरा जाँदा।
अब हामी बादलमा जान्छ।
अब बादल तल जान्छौँ।
अनि अझै अर्को नि कति सय किलोमिटर माथि हो, कति हजार किलोमिटर।
अब ऊ हेर त,
त्यसमा
वाह बादल।
यस्तै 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 सिँढी सिँढी सिँढी
हरायो छोडियो भने मलाई थाहा छैन है। तर उहाँ
भाउजू अनि हुन त 3 किलोमिटर कि 4 किलोमिटर रे होइन, तर त्यो घुमाउरो बाटोले गर्दा पो धेरै लागेको
अब हेर है, यो बादलको तल टक्क मस्त देखिन्छ।
बाबा
त।
तर सानोमा त चन्द्रगिरी पनि
बनाइदिनु।
तल त घाम लागेन क्या यार आज।
अप्ठ्यारो छ केबुल कार।
चन्द्रगिरीको त डेन्जर रहेछ
डेन्जर ठाउँ क्या। माथि जानु भएको छैन?
अँ म त गएको छैन।
केबुल कारै डेन्जर।
खै त।
अब हामी बादलभित्र जाने भयो।
अनि भिक्सहरू चाहिँ बोक्नुपर्छ
अय्यामा
ल
पाथिभरा।
मलाई म ओह्रालो जति पनि झर्छु कि बरु म
बादलमा जाने भयो।
उकालो पनि स्या स्या हुन्छ अहिले, एकछिन त स्याउ
ल
रुखमा त
भइगयो त।
ल कुहिरोभित्र,
फेरि बोल्दै हिँड्नु हुँदैन नि त।
अँ अँ अँ
ल
नानी आएछ त भिडियो।
नानीले हाम्रो भिडियो बनाइदिएछ सानीले, ल धन्यवाद सानीलाई।
ल कुहिरोमा गयौँ।
पुरै बादल तल त घाम लागेन क्या हो।
अलिकति कुहिरो लागेको
अघि त अघि चढ्दा पनि थिएन नि है।
ओ मस्त कुहिरो।
ए हामी त हिजै आएको।
यहाँ माथि मनकामना हो नि
ए हो, हामी अघि भर्खर आएको,
हिजो आउँदा थिएन यस्तो, बेलुका ठ्याक्क 4 बजेतिर
अघि आउँदा यस्तै हो।
पर त्यो सानोको मङ्सिरमा बर्थडेमा आउँदा
4:30 बजेतिर चढेको थियौँ।
पुरै धुवाँ जस्तै देखिरहेछ मलाई त।
जत्रो जाडोका लुगा बोकेको थियो होइन, भरे गर्मी भएर त्यहाँ माथि
चारैतिर घुमाउ त
अब त ज्याकेट
टलक्क घाम लागिहाल्यो।
भिडियोमा हुन्छ।
खोल्नु पर्ने रहेछ है गाडीमा।
घुमाउ त त्यो
अब कहाँ जाडो हुन्छ अरे सानो?
हुँदैन,
भिडियो घुमाउ न यता साइड साइडमा।
ल
दिउँसो जाडो हुँदैन क्या यसो भए, बिहान बेलुका मात्रै हो।
अनि मलाई तिर मात्र नगर न, साइड साइडमा।
बादल,
हामीले पनि छोडेको थियो त, अलि मात्रै खाए पाथी।
धेरै किन बोक्नु त, धेरै नबोकेको।
हामी अलिकति बोकेको मैले त
ओ कस्तो कुहिरो लागेको यहाँ
मैले त गाउँमा उता बाटो
हुन्छ नि।
त आमामा।
छन् थुप्रो मेरो साथी अनि
तपाईँलाई अब गाउँमा त अब यसो बेबाट गएको भन्नु पर्यो, चाहियो नि एउटा केही केही।
घाम त डुब्यो त,
मलाई यो काठमाडौँबाट बिहे गरेर जाने के दिएको थियो पस्छ त्यहाँ
ऊ त्यहाँ छ त घाम।
हो होइन, आफ्नो मान्छे आफ्नो भन्ने हुन्छ नि त।
डुब्यो त घाममा,
बिहेको बेलाले प्रसादी बाँड्दै मनोकामना
टिलटिले लागेको थियो घाम, तराई तर झल्दा झर्दा त डुब्यो त घाम।
होइन, अर्थ पनि त होइन, यो कसो
फोटो हेर्छन् मनकामनाको लु प्रसादी लाउनु है भनेर दिने हो कि उनीहरू कान छोराछोरी त सबैको प्रायः
पुरै बादलको भित्र घुस्यौँ होइन हामीहरू।
हो।
काठमाडौँ ल्याएर बिहे गरेको छन्। मलाई के हो?
ऊ।
हामी तल कुरिन्टार झरेर अब त्यहीँबाट हामी पोखरातिरको गन्तव्यमा लाग्दछौँ। सबैजनाले यो च्यानललाई सब्सक्राइब गरी, लाइक गरी, कमेन्ट गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। Thank you.